हेलो, गुड मर्निङ साथीहरू। तपाईँहरूले छक्कै परिरहनु भएको होला, अघि बिहानै एउटा भिडियो हालेको थियो, अहिले फेरि कहाँबाट भिडियो बनाउँदैछ भनेर। त्यो अघि बिहानको भिडियो चाहिँ कसरी मेट्यो मेट्यो सट्टै मेटिएछ हो। अनि फेरि म चाहिँ फेरि त्यसरी भिडियो बनाएर अपलोड गरिसकेपछि मोबाइलमा भएको भिडियोलाई मेटिदिइहाल्छु क्या। अब मोबाइल फेरि ओभरलोड हुन्छ त, र त्यसले गर्दाखेरि मेमोरीको समस्या हुन्छ भनेर उयो गरिहाल्छु, मेटिदिइहाल्छु। तर त्यो भएर त त्यो पनि मेटियो। त्यसले गर्दाखेरि त्यही कुरालाई तपाईँहरूलाई थाहा छ, मैले मिसइन्टरप्रिटेसन अथवा के भन्छ रिइन्टरप्रिटेसन अथवा के अरे डिफ्रेन्स इन पर्सपेक्टिभ्सको कुरा गरेको थिएँ अघि बिहान। र जुन कुरा चाहिँ शिक्षकहरूको निम्ति एउटा महत्त्वपूर्ण कुरा हो भन्ने भनेको थिएँ मैले, र त्यही कुरालाई दोहोऱ्याएर यहाँ भिडियो बनाउँदै गरेको। र यो भिडियो चाहिँ अब बसेर बनाउन थाल्दाखेरि फेरि समय जान्छ भनेर म चाहिँ फेरि नजिकैको एउटा टाउन छ र त्यो टाउनमा दुध लिन जाँदै गरेको त त्यो जानुपर्ने काम पनि पऱ्यो। अनि त्यही समयमा यो ड्राइभ गर्दा गर्दा यो भिडियो पनि बनाइहाल्छु भन्ने भएर चाहिँ यहाँ भिडियो बनाउँदै गरेको है। र तपाईँहरूलाई मैले भनेको थिएँ नि, कति जतिजनाले सुन्नुभयो, तपाईँहरू सुन्नेले त चाल पाउनु भयो, जो जसले सुन्नु भएको छैन उहाँहरूको निम्ति चाहिँ यो फेरि पनि हुन्छ र यो रहिरहोस् भनेर नै मैले यो भिडियो बनाएको र क्लाउडमा बसोस् भनेर भिडियो बनाएको। र त्यो कुरा चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ अस्ति केही दिन अघि मेरो अफिसमा काम गर्ने एकजना स्टाफ हुनुहुन्थ्यो भाइ, र उहाँ चाहिँ मलाई भेट्न आउनुभएछ र आउँदाखेरि जाउलो पनि लिएर आउनुभएछ। जाउलो है, धानको चामल भनौँ न, बस्तीको धानको चामल लिएर आउनुभएछ। र अब आजकल चाहिँ अलिकति रिटायर भए पछाडिको मेरो अलिकति कन्ट्रोल छ मेरो सुगर चाहिँ, अब टेन्सन नभएर होला कि तपाईँहरूले पहिला पनि सुनिरहनु भएको यो कुरा त, र अलिकति कन्ट्रोल भएकोले गर्दाखेरि टाइम टाइममा कोही कोही बेला चाहिँ यसो छाडा भइहाल्छु क्या, इन्डिसिप्लिन भएर नखाने काम कुरा पनि म खाइदिइहाल्छु। र त्यसले गर्दा आजकल म जाउलो साउलो भेटिहालेको बेला ओकेजनल खाइदिन्छु, त्यस्तो छु। पहिला जस्तो एकदम निमिट्यान्न गरेर बार्ने गर्दिनँ अहिले चाहिँ। र पनि अब ठिकै छ सुगर चाहिँ। अब हुन त अब डङ्गै जिरो नै त भइहाल्ने होइन, जिरो नै होइन, डङ्गै नर्मलमा त हाल्दैन रहेछ है, त्यस्तो थियो। र उहाँ आउँदाखेरि चाहिँ अब आएपछि त्यही त हो नि होइन, मसँग मेरोमा आउँदाखेरि अथवा मलाई भेट गरेपछि गफ के हुन्छ होला तपाईँहरूलाई थाहा छ होइन। त्यही त हो नि अब के अरे अहिलेको विद्यार्थीहरूको कुराहरू, अहिलेको नानीहरूको कुराहरू, अहिलेको नानीको भविष्यहरू, अथवा अहिले हामीले जुन सोसाइटी तयारी गर्दैछौँ त्यो सोसाइटी चाहिँ हाम्रो नानीहरूको लागि कम्प्याटिबल हुन्छ कि हुँदैन, त्यो पनि एउटा छ भनेदेखि त्यति मात्रै नभएर अहिले अथवा हामीले बनाउँदै गरेको सोसाइटीमा हाम्रो नानीहरूमा कम्प्याटिबल नहुन पनि सक्छ होइन, त्यस्तो पनि हुनसक्छ। र त्यो कम्प्याटिबिलिटी भन्ने कुरा चाहिँ दोहोरो छ क्या। अब हामीले बनाउँदै गरेको सोसाइटी नानीहरूको लागि कम्प्याटिबल नहुन पनि सक्छ, अथवा के अरे हाम्रो नानीहरू त्यो सोसाइटीको निम्ति कम्प्याटिबल नहुन पनि सक्छ। र त्यस्तो त्यो दोहोरो कुराहरूको एउटा सुर्ता हुन्छ नि, त्यसकै चर्चाहरू गर्ने कुरा हुन्छ, कसरी पढाउनु पर्ने, अहिलेको शिक्षाको कस्तो हुनुपर्छ उद्देश्य होइन, मान्छेले अहिलेको शिक्षालाई कसरी लिनुपर्छ, जनसाधारणहरूले कसरी लिनुपर्छ, शिक्षक शिक्षिकाले कसरी लिनुपर्छ, शिक्षाकर्मीले कसरी लिनुपर्छ, पोलिटिकल लिडरहरूले कसरी लिनुपर्छ भन्ने कुराहरूको चर्चा त हुने हो नि त मसँग भेट हुँदाखेरि। र त्यो सिलसिलामा त्यस्तै चर्चा निस्किहाल्यो है। अन्त तपाईँहरूलाई थाहा छ है, एउटा कुरा चाहिँ याद गर्नु, मसँग जति पनि भेट्न मान्छेहरू आउँछन् हो, उहाँ आउनेहरूले चाहिँ जहिले पहिल्यै नै तयारी भएर आएको हुन्छ। अब यसकोमा गयो भने चाहिँ यसले यही कुरा सुनाएर कान पकाउँछ भनेर क्या। जसरी कविकोमा चाहिँ जानुपर्दा अगाडि नै तयारी भएर जानु पऱ्यो नि होइन, यसले चाहिँ आज कविता सुनाएर हुरुक्कै पार्छ भनेर त्यस्तै भएर आउँछन्। मेरोमा आउने जति पनि शिक्षक शिक्षिकाहरू आउँछन् जति पनि होइन, अथवा कोही पनि के अरे एजुकेसनल एडमिनिस्ट्रेटरहरू जो जो पनि आउँछन् अथवा स्कुल हेड्सहरू आउँछन्, उहाँहरूले यही कुरा सोचेरै नै आउँछन् होला भनेर म आशा राख्छु। र सोचेरै आउनुहोस् है तपाईँहरू। मेरो चाहिँ यही हुन्छ कन्टेन्टहरू, कुराहरू चाहिँ मसँग गफ गर्दाखेरि फाल्टोको कुराहरू हुँदैन होइन।
कम्तीको काम होला है।
र अब उहाँसँग कुरा गर्दा पनि त्यही कुरा त आयो, त्यस्तै कुरा आयो। र त्यस्तै कुराहरू मध्येमा चाहिँ यही के अरे यो पर्सपेक्टिभको भिन्नता अथवा मान्छेको सोचको भिन्नता त्यस्तो कुराहरू आयो। र त्यो कुरामा चाहिँ उहाँले कुरा गर्दै गर्दै गरेर चाहिँ एकजना शिक्षकको कुरा निकाल्नुभयो उहाँले, टिचरको कुरा। उहाँ टिचर चाहिँ कस्तो हुनुहुन्थ्यो अरे भन्दाखेरि चाहिँ उहाँले अब कुनै पनि लेखिदिनु भएको छ, कुनै नोट्स दिनुभएको छ भने एक्ज्याक्ट त्यसको एन्सर हुनुपर्ने अरे, अन्त मात्रै मार्क्स पाउने। जस्तो कुनै पनि अन्नको विषयमा एउटा अन्नको नाम लेख भनेर भन्यो भने उहाँले यदि नोट्समा चाहिँ मेज अथवा मकै भनेर चाहिँ एन्सर लेखिदिनु भएको छ भने त्यो स्टुडेन्टले चाहे उसलाई ओरल्ली सोद्धा होस् अथवा उसलाई के भन्छ इक्जाममा त्यसको एन्सर लेख्नु लाउँदा होस्, उसले चाहिँ मेज नै लेख्नु पर्यो। उसले राइस लेख्यो अथवा मिलेट लेख्यो, के के लेख्यो भने चाहिँ हुँदैन क्या, त्यस्तो खालको त्यो वेट लेख्यो भने हुँदैन, मेज नै लेख्नु पर्ने क्या, त्यस्तो हुन्थ्यो अरे। र जिरो पाइहाल्थ्यो अरे क्या मेज लेखेन भने चाहिँ, त्यो टाइपको हुनुहुन्थ्यो भन्ने कुरा भएर एकछिन हामीले हँस्यौली पनि गऱ्यौँ। हुन त अब त्यसरी एउटा शिक्षकमाथि त्यसरी हँस्यौली त गर्नु नहुने हो, र भए पनि उहाँ आफैले पनि त अब त्यो हाँसोको पात्र हुने कामै गरेको हुनाले गर्दाखेरि हामीले हँस्यौली गऱ्यौँ होइन। अनि हो त्यसरी पढाउने शिक्षक त्यस्तो अहिलेको समयमा शिक्षक पनि गन्ती गरिँदैन त्यस्ताहरूलाई चाहिँ होइन। र त्यसो हो र उहिलेको समयको कुरा हो र हामीले यसलाई कन्सिडर गऱ्यौँ। र यहाँ तपाईँहरूलाई थाहा छ यो अहिलेको जमानामा यो अहिले हामी कुरा गर्छौँ नि त, क्रिटिकल थिङ्किङको कुरा गर्छौँ, क्रिटिकल अन्डरस्ट्यान्डिङको कुरा गर्छौँ, क्रिटिकल कम्प्रिहेन्सनको कुरा गर्छौँ होइन। यो कुराहरू अहिलेको समयमा आएर धेरै गम्भीर भएको छ, किनभने अहिले एआईको जमाना होइन, इन्टरनेटको जमाना, डिजिटल लाइफ छ र लाइफ स्टाइल नै चेन्ज भएको समयमा सोच्ने शक्तिहरू पनि अथवा सोच्ने तरिकाहरू पनि चेन्ज भएको छ। र त्यसरी चेन्ज हुनाले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ के भन्छ अहिलेको समयमा मान्छेहरूले पढाउँदाखेरि अथवा शिक्षणको पेसामा पनि क्लासरुममा गएर पढाउने तरिका र पढाउँदाखेरि इन्टरप्रेट गर्ने तरिका पनि के अरे चेन्ज भएको छ नि त होइन। र यही सिलसिलामा कुरा गर्दाखेरि मलाई एउटा उहिले एकजना हुनुहुन्थ्यो, तपाईँहरू कतिजनाले चिन्नु पनि हुन्छ होला, राजेन्द्र प्रसाद जोयल भन्ने। र उहाँ चाहिँ मेरठ युनिभर्सिटीको इकोनोमिक्सको प्रोफेसर हुनुहुन्थ्यो र त्यहाँबाट उहाँ रिटायर भएर पछाडि एनआइएआर भन्छ, माथि ल्याप्सनाको एउटा कुनै पार्ट होला हौ, एनआइएआर भन्छ। त्यो एनआइएआर भनेको चाहिँ National Institute of Administration and Research के भन्छ हौ। र त्यो एनआइएआरको उहाँ चाहिँ उयो के अरे सँग संलग्न भएर पनि काम गर्नुभयो उहाँ। र त्यही बेलामा उहाँले एउटा के भन्छ एलिमेन्ट्री एजुकेसन इन इन्डिया भनेर एउटा किताब पनि निकाल्नु भएको थियो, एन्थोलोजी। र त्यो एन्थोलोजीमा विभिन्न ठाउँको मान्छेहरूले लेखेको थियो। त्यसमा सिक्किमको एलिमेन्ट्रीको एजुकेसनको स्ट्याटसको विषयमा चाहिँ अथवा त्यसको एलिमेन्ट्री एजुकेसनको डेभलपमेन्टको विषयमा चाहिँ मैले लेखेको थिएँ र त्यो मेरो त्यहाँनिर छापिएको पनि छ। र उहाँले चाहिँ हामीलाई क्या हो अब त्यो सर्वशिक्षा अभियानको प्लान बनाउने ट्रेनिङ दिने क्रममा चाहिँ उहाँले हामीलाई ट्रेनिङ पनि दिनुभएको थियो। र त्यो ट्रेनिङ दिने बेलामा अनि उहाँ त्यति मात्रै नभएर हाम्रो सम्बन्ध धेरै दिगो लामो समयसम्म रह्यो र हामी सम्पर्कमा रहिबस्यौँ। पछि फेसबुकमा पनि हामी जोडिएर सम्पर्कमा रह्यौँ। तर केही दिन अघिदेखि भनेदेखि उहाँ, केही वर्ष अघिदेखि भनेदेखि उहाँ मेरो सम्पर्कमा हुनुहुन्न, सायदै उहाँ के हुनुभयो कि भन्ने छ है, हुन त अब त्यसरी लोदर बोल्नु हुँदैन र त्यस्तो छ। र उहाँले चाहिँ नि एउटा प्रसङ्गमा कुरा गर्दाखेरि जब मोरल एजुकेसनकै विषयमा कुरा हुँदाखेरि चाहिँ र उहाँले चाहिँ पर्सपेक्टिभको कुरा गरे। जब यसरी प्लान बनाउँदाखेरि चाहिँ पर्सपेक्टिभ भयङ्कर इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा, जसरी पढाउँदाखेरि पर्सपेक्टिभ बुझ्नुपर्छ त्यसरी नै प्लान बनाउँदा पनि हुनुपर्छ भन्ने कुरा उहाँले गर्दै एउटा कुरा एउटा उहाँको जीवनमा घटेको घटना सुनाउनु भयो। उहाँले चाहिँ नानीलाई, आफ्नो नानीलाई होइन नातिलाई के भन्छ यो ढाँट्नु भन्ने छल्नु भन्ने कुरा राम्रो होइन भन्ने कुरा सिकोस् भनेर चाहिँ एउटा के अरे कथा सुनाउनु भयो अरे। अब त्यो कथा फेरि साधारण कथा, भारतमा त एकदमै त्यो साधारण कथा हो, त्यो बाघ आयो बाघ आयो भन्ने कथा है। र त्यो सुनाउनु भयो अरे उहाँले। अब आज अब त्यो के अरे के छोरा चाहिँ जङ्गलमा गयो, गोठाला गयो र गोठाला गएर चाहिँ उहाँले त्यसले चाहिँ अब अचानक कराई निस्क्यो, बाघ आयो बाघ आयो भनेर कराई निस्क्यो। र त्यसरी कराउँदाखेरि चाहिँ उसको बाउ चाहिँ साँच्चै अब मेरो छोरालाई मार्छ होला भनेर एकदम हाई हतियार लिएर कुदेर जङ्गलमा पुग्यो। छोरा चाहिँ गललल हाँसेर मैले ढाँटिदिएँ ढाँटिदिएँ झुक्क्याइदिएँ मेरो बाउलाई भनेर भन्यो अरे। त्यसको पछाडि भोलिपल्ट पनि अथवा अलिक केही दिन पछाडि पनि त्यसरी नै बाघ आयो बाघ आयो भनेर छोरा चाहिँ जङ्गलमा चिच्यायो अरे क्या गोठालो जाँदा। फेरि बाउ त्यसरी नै बा पक्कै हो कि भनेर कुदेर पुग्यो अरे हतियार लिएर। फेरि पनि छोरा चाहिँ हाँसेर भनेर मैले बाउलाई झुक्क्याइदिएँ ढाँटिदिएँ भनेर भन्यो अरे क्या। अनि अलिक पछि तेस्रो पल्ट पनि उसले वास्तवमा त्यतिखेर चाहिँ वास्तवमै बाघ आएछ अरे कि, र उसले फेरि चिच्याएर त्यतिखेर पनि एकदम बाघ आयो बाघ आयो मलाई मार्न आँट्यो मलाई हेल्प गर्न आइदियो भनेर पुरा चिच्यायो अरे। बाउले सुन्यो, तर बाउ गएन, किनभने यसले ढाँटेको छ, अगाडिको दुईपल्ट उसले ढाँटेको थियो, त्यसले गर्दाखेरि यो ढाँटेको कुरा यसले मलाई झुक्याउनुलाई, यसले मलाई उयो गर्नुलाई बोलाएको बेकारमा भनेर चाहिँ बाउ चाहिँ गएन अरे। नजाँदाखेरि चाहिँ त्यो बाघले त्यो नानीलाई खायो अथवा त्यो गोठालालाई खायो अरे, छोरा चाहिँलाई खायो अरे भयो। र यहाँबाट के शिक्षा पाइन्छ नाति भनेर नातिलाई सोद्धाखेरि चाहिँ नातिले के भन्यो अरे भन्दाखेरि उसले यो थर्डपल्ट पनि ढाँट्नु पर्थ्यो नि, उसले त्यो थर्डपल्ट साँचो बोल्यो, त्यो थर्डपल्ट ढाँटेको भएदेखि चाहिँ पनि ऊ बाँच्थ्यो होला सायदै। उसले त्यो थर्डपल्ट चाहिँ वास्तविक कुरा गर्यो, ढाँटेन, नढाँट्दाखेरि चाहिँ ऊ चाहिँ मर्नु पर्यो, उसले मृत्युको उसलाई के अरे सजाय भयो नढाँट्नाले गर्दाखेरि। थर्ड पल्ट पनि उसले ढाँट्नु पर्थ्यो भनेर भन्यो अरे क्या। छक्क पऱ्यो अरे क्या उता अब त्यो बाजे त नि, अरे यस्तो प्रकारले पनि सोचिँदो रहेछ, यस्तो प्रकारले पनि इन्टरप्रेट गरिँदो रहेछ, यस्तो प्रकारले पनि कन्क्लुड हुँदो रहेछ यस्तो कुराहरू, र मान्छेले यस्तो प्रकारले पनि यसलाई पर्सिभ गर्दो रहेछ भन्ने कुरा चाहिँ उसले त्यतिखेर चाल पायो अरे। र त्यसले गर्दा पर्सेप्सनको फरक हुन्छ है, इन्टरप्रिटेसनको फरक हुन्छ, र त्यस्तो त्यही कुरा हो। र त्यसले गर्दा चाहिँ अहिलेको शिक्षाको अथवा अहिलेको शिक्षण कार्यमा, अहिलेको टिचिङ जबमा चाहिँ यो पर्सेप्सनलाई बुझ्नु चाहिँ सबसे इम्पोर्टेन्ट कुरा हो। र विभिन्न कुराको विभिन्न पर्सेप्सनले मान्छेले लिने गर्दछ र त्यही प्रकारले नै मान्छेले त्यसलाई बुझ्ने गर्दछ र त्यही प्रकारले उसले त्यसलाई कन्क्लुड गर्ने गर्दछ। र त्यसले गर्दाखेरि चाहिँ टिचिङ लर्निङ प्रोसेसमा पर्सेप्सन भन्ने भयङ्कर इम्पोर्टेन्ट छ। र अहिलेको समयमा जुन क्रिटिकल थिङ्किङ, क्रिटिकल अन्डरस्ट्यान्डिङको बेलामा अथवा क्रिटिकल कम्प्रिहेन्सनको बेलामा चाहिँ यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा भन्नलाई चाहिँ मैले भिडियो बनाएको थिएँ। तर त्यो भिडियो चाहिँ प्लाट्टै मेटिएकोले गर्दाखेरि यो भिडियो फेरि यो बनाएर अब यो पुगेर त्यहाँदेखि दुध लिएर आएर त्यहाँदेखि अब कतिखेर हुन्छ त्यो म भरे सायदै आफ्टरनुनतिर चाहिँ पक्का पनि अपलोड गर्छु होला। हवस्, बाई बाई। आजको सन्डे तपाईँहरूको एकदम सुखमय होस्, रमाइलो बितोस् भनेर भन्छु है। र अघि बिहान त कतिजनाले एकछिन मात्रै हेर्नु पाउनु होला र यो चाहिँ मजाले हेर्नुहोस् ल। हवस्, बाई बाई। नमस्कार।